पाथिभरा मन्दिर जाने सिजन सुरु। पाथिभरा मन्दिर जाने सिजन अब सुरु भएको छ। मौसम सुधारसँगै भक्तजनको संख्या बढ्न थालेको छ। पाथिभरा मन्दिर एक प्रसिद्ध तीर्थस्थल हो, जहाँ वर्षभरि दर्शन गर्न सकिन्छ। तर बडा दशैं र जाडो महिनामा यहाँ भक्तजनको संख्या बढ्ने गर्छ। पाथिभरा मन्दिर 3794 मिटरको उचाइमा रहेको छ र यस वर्ष 3 पटक हिमपात भएको थियो। चिसो मौसमका कारण भक्तजनको संख्या कम भए पनि बडा दशैं र रामनवमी जस्ता पर्वमा यहाँ हजारौं भक्तजन पुग्ने गर्छन्। यस वर्ष केबल कार निर्माण विवादका कारण फागुन महिनामा भक्तजनको संख्या घटेको छ। पाथिभरा क्षेत्र विकास समितिका अनुसार गत वर्षको तुलनामा यस वर्ष 2000 भन्दा बढी भक्तजन कम आएका छन्। समितिका कार्यकारी निर्देशक प्रजिन हाङमाङले अहिले पाथिभरा जानमा कुनै समस्या नभएको बताउँदै सबैलाई नडराई आउन आग्रह गरेका छन्। पाथिभरा मन्दिरलाई देवीको रूपमा मानिन्छ र यहाँ दर्शन गर्नाले मनोकामना पूरा हुने विश्वास छ। यस कारणले स्वदेशी र भारतीय भक्तजनहरूको आगमन निरन्तर रहेको छ। पाथिभरा क्षेत्र विकास समितिका अनुसार वार्षिक रूपमा 3 लाख भक्तजन यहाँ आउने गर्दछन्। पाथिभरा जाने यात्रा थप सहज बनेको छ। सुकेटार काफ्लेपाटी सडकको स्तरोन्नति, तमोर करिडोर र प्रचार प्रसारका कारण भक्तजनको संख्या बढेको छ। अहिले इटहरी, धरान, झापाको बिर्तामोड र इलाम हुँदै पाथिभरा पुग्न सकिन्छ।